नभनिकन यस्तो घाममा हिँड्नुपर्छ, कतिको गाह्रो हुन्छ दाइ?
ठिकै हुन्छ।
ठिकै हुन्छ। कति वर्ष हुँदाखेरि आउनुभयो काठमाडौँ?
म 17 वर्ष।
17 वर्ष हुँदा आउनुभयो। त्यति बेलादेखि नै यही काम गर्नुभएको हो?
हजुर।
कति वर्ष भयो अहिले काम गर्नु थाल्नु भएको? 4-5 वर्ष भयो?
3-4 वर्ष।
3-4 वर्ष भइसक्यो है। कतिको गाह्रो सजिलो कतिको हुने रहेछ?
ठिकै हुन्छ। सुरु सुरुमा त अब बोल्न सिकाउने साथीहरू हुनुहुन्छ, अनि पछि एक्लै हिँड्ने हो।
सुरु सुरुमा चाहिँ साथीहरू हिँड्नुहुन्छ।
हजुर, जग्गाहरू चिनाउनलाई साथीहरू हिँड्नु पर्छ नि त। अनि त्यो चिनिसकेपछि अनि आफै एक्लै हिँड्ने, हिँड्न सक्यो भने।
अनि तपाईँलाई अब यो किनिसकेपछि पैसा लेख्दा चाहिँ कसरी थाहा हुन्छ यो यति नै पैसा हो भनेर चाहिँ?
त्यो छामेर हो।
छामेर थाहा हुन्छ?
हजुर हजुर।
थाहा पाउनुहुन्छ सबै। अनि बाबाले के भन्नुहुन्छ?
के हो नि अब यस्तै हो।
बाबा मम्मीले फोन गर्नुहुन्छ होला नि, भेट्न आउनुहुन्छ कि आउनु हुँदैन?
घर गइरहन्छ नि चाडबाडमा।
ए तपाईँ जानुहुन्छ घर? मम्मी बाबाले यतै अब म हामीसँगै बस भन्नु हुँदैन?
भन्नुहुन्छ नि, अब भविष्यको लागि हेर्नु पऱ्यो नि।
अझै पढ्न चाहनुहुन्छ कि चाहनु भएको छैन त अब पढ्नलाई?
अब त दिमाग छिपिसक्यो नि त, पहिला भए त हुन्थ्यो, अहिले त
पढ्न पाउनु भयो भने पढ्नु चाहिँ हुन्छ कि हुँदैन त दाइ?
अब त भयो।
नपढ्ने अब भयो। अनि दिदीको चाहिँ बिहे भइसक्यो कि छैन नि?
छैन, हामी तिनटैकै भएन।
किन जानु?
बिच्चाको दिदीको हो, जेठो दाइ हो, बिच्चाको दिदी कान्छो म हो।
ए, बिहे भएको छैन। हजुरबा हजुरआमाहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न गाउँमा?
अँ, त्यो बितिसक्नु हो।
मम्मी बाबाले के गर्नुहुन्छ घरमा?
मम्मी र दिदी घरै सिकाउनुहुन्छ, बाबा बहराइनमा सिक्युरिटी गार्डमा हुनुहुन्छ।
सेक्युरिटी गार्डमा हुनुहुन्छ। कति वर्ष भयो दाइ बाबा जानुभएको?
भयो 3-4 वर्ष।
अब अरू केही कामहरू गर्न मन छ कि छैन?
यस्तै मार्केटिङहरू गरेर के अरे अब पछि केही हुन्छ।
पछि के हुन्छ है थाहा छैन। पछि अरू केही कामहरू गर्न मन चाहिँ के इच्छा गर्नु कि यो चाहिँ मैले गर्न पाए हुन्थ्यो भन्ने के चाहिँ छ दाइ?
अब त्यो त पछि सोध्दै गएपछि हुन्छ, अब यतिले गर्दै राख्नु के अरे पछि अब।
अहिलेलाई चाहिँ थाहा छैन है। त्यस्तो योजनाहरू त्यस्तो केही बनाउनु भएको छैन अहिलेलाई। पछि म यस्तो गर्छु, यस्तो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने खालको।
अब त सोध्न पर्छ, अब त उमेर छँदैछ, अब सोध्दै गर्ने गर्दै गर्ने।
अनि यो अहिले आँखाको बाहेक अरू चाहिँ स्वास्थ्यमा समस्या छ कि छैन दाइ?
ठिकै छ अरू।
अरू सब ठिक छ, आँखाको मात्रै प्रब्लम हो है। कहिले पनि ठिक हुँदैन भन्नुभएको छ कि के छ दाइ आँखा?
यो अब खै अस्ति चाडा डक्टरले हेर्थ्यो कि त्यसले हुँदैन भने के अरे,
कहिले पनि हुँदैन भन्नुभयो
त्यो कहिले पनि हुन्छ कि हुँदैन त्यो त भनेर हुँदैन मात्रै भने के अरे।
दाइ। अनि यो भोटहरू चाहिँ हाल्नु भएको छ कि छैन अहिलेसम्म?
भोटहरू अस्ति भर्खर नागरिकता बनायो, अब हाल्ने।
अब चाहिँ हाल्ने। कुन चाहिँ पार्टीलाई हाल्नुहुन्छ?
खै त्यस्तो अब सोचेर हाल्नुपर्छ।
सोचेर हाल्नुभयो, सोच्नु भएको छैन अहिलेसम्म।
हजुर,
राजनीति कस्तो लाग्छ?
राजनीति चाहिँ कस्तो लाग्छ दाइ?
ठिकै ठिकै।
ठिकै ठिकै लाग्छ। अब यो सरकार पक्षहरूले के चाहिँ गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
के हो नि अब अझै राम्रो गरे जस्तो लाग्छ। अब राम्रो अझै राम्रो गर्दै गरेर आए त भइहाल्छ नि।
ठ्याक्कै अब के यही चाहिँ गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने हुन्छ नि, के चाहिँ लाग्छ त्यस्तो?
यस्तै अब यसरी नै राम्रो गर्दै जाने, अब यस्तो बाटोहरू सफा गर्दै गइरहन् बालीहरूले, यस्तोहरू राम्रो राम्रो अझै गर्दै गर्नु भइहाल्छ नि।
अनि तपाईँको यो बचत ठ्याक्कै कति चाहिँ पठाउनुहुन्छ घरमा
कहिले 10-15 हजार, कहिले 20-25 हजार, त्यही हो।
महिनामा?
हजुर,
त्यति चाहिँ बचत गर्न पठाउनुहुन्छ है। दिनमा कतिको उठाउनुहुन्छ दाइ
त्यो कहिले 500-600, कहिले 1000, त्यही हो।
दिनको?
हजुर
त्यति चाहिँ हुन्छ है।
हजुर।
अहिलेसम्म टाढा टाढा भनेको कुन कुन ठाउँसम्म पुग्नु भएको छ?
अहिलेसम्म बनेपा गएको, धादिङहरू गएको, टाढा टाढा।
अब तपाईँले आँखा देख्नु हुँदैन होइन, बाटोहरू काट्दा ओर्दा कतिको अप्ठ्यारो हुन्छ, हेल्प गर्नुहुन्छ कि गर्नु हुँदैन अरूले?
कहिले गर्नुहुन्छ बाटो काट्नु ला देख्दा साथै कटाइन्छ, कहिले अनि लट्ठीको भरमा कट्ने हो हात देखाएर।
हात देखाएर लट्ठीको भरमा कट्नुहुन्छ है।
हजुर।
कतिको हेप्ने ओर्ने गर्नुहुन्छ नि? अनि
त्यस्तो अक्कल झुक्कल हुन्छ, धेरै जस्तो हुँदैन।
कतिको हेपाइ सहनु भएको छ, के के चाहिँ सहनु परेको छ दाइ बाटोमा हिँड्दै गर्दा,
त्यो त अब कोही नराम्रो मान्छेहरू बसेका हुन्छन्, कोही मातिएको हुन्छ, त्यस्तो पर्दाखेरि मात्रै हो दुई तिनचोटि।
के भन्नुहुन्छ?
त्यही अब मुखा अब नराम्रो मान्छे पऱ्यो भने त जे पनि बोलिहाल्छन्। अब त्यो अक्कल झुक्कल मात्रै भेटिदिने हो, नत्र राम्रै मान्छे भेट्नु हुन्छ।
अब आँखा नदेख्ने हुनुहुन्छ नि जो जो, उहाँहरूले अब अहिलेको टाइममा त काम गर्नु हुँदैन होइन?
हजुर।
तपाईँले यसरी दुःख गरिराख्नु भएको छ काठमाडौँ जस्तो ठाउँमा आएर पनि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
हरूले नै आफ्नै सुरु गर्दा भइहाल्छ नि बिस्तारै बिस्तारै। आफ्नै गाउँघरतिर पनि काम गर्न मिल्छ, यहाँ सहरमा पनि आएर काम गर्न मिल्छ, मिहिनेत गरेर खान मिलिहाल्छ त।
गाउँमा हुँदा चाहिँ तपाईँले अरू केही काम चाहिँ गर्नुभएको थियो कि थिएन दाइ?
गाउँमा हुँदा त म पढी मात्रै आएँ, मुखको आधारले गाउँमा 5-6 पढेँ। अनि त्यहाँदेखि अनि एक वर्ष जति त्यतिकै बसिरहेको थिएँ, अनि दाइसँगै अनि यता आएको।
दाइसँगै आउनुभएको यता चाहिँ।